रवि दाई कारागारमा हुनुहुन्छ, उहाँमाथि तपाईँ अझ बढी नजिक पनि रहनु भएको भएर उहाँ बिरामी हुनुभयो, मनस्थिति कम भयो, अब उहाँको भनौँ न स्वास्थ्य अवस्था गम्भीर हुन थाल्यो, उहाँले गिभअप गर्ने अवस्था रह्यो भन्ने खालका जो समाचार आइरहेछन् यसको खण्डन पनि यहाँहरूले गरिसक्नु भएको छ। के छ पछिल्लो अवस्था? उहाँ साँच्चै त्यस्तो बिरामी अवस्थामा रहनु भएको, के छ पछिल्लो अपडेट?
यति धेरै मुद्दा चलाएर, यति धेरै राजनीतिक प्रतिशोध साधेर यसरी कसै व्यक्तिलाई राखेर त्यो मान्छे जेलभित्र खुसी छ भने त्यो एकजना रवि लामिछाने हो। बिहान साँझ व्यायाम गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, त्यहाँबाट आफ्ना सन्देश पठाइराख्नु भएको छ, पार्टीको कामहरू भइरहेको छ। कहाँ छ? कसले अफवाह फैलाइदिएको हो यो? मैले फेरि पनि भने कि यति धेरै कसैलाई दुःख दिँदाखेरि मान्छे आत्तिएर कहाँ हुन्थ्यो, कसले उभिन सक्थ्यो? तर रवि लामिछाने ती व्यक्ति हुन् जो अहिले नेपालमा तपाईँले कतिजना जेलमा छन्, कतिजना पूर्वपक्षमा परेका छन् भनेर हेर्नुभयो भने उहाँ एकदम खुसी भएर, स्वस्थ भएर व्यायाम गर्नुहुन्छ, किताब पढ्नुहुन्छ, लेख्नुहुन्छ, किताब लेखिराख्नु भएको छ। अपिल तपाईँहरूले हेरिसक्नुभयो, उहाँले भनेको सचिवालय मार्फत हामीले जुन अपिल प्रकाशन गऱ्यौँ त्यसमा उहाँले स्पष्ट, म त अझ के आग्रह गर्छु कि कसैले तपाईँहरूले पनि पढ्नु भएको छैन भने रवि लामिछानेले लेखेको त्यो अपिल पढिदिनु होला, त्यसमा स्पष्ट छ।
त्यो अफवाहले भलै अब अफवाह भन्नुभएको छ, फाइदा तपाईँहरूलाई नै भएको छ। सेन्टिमेन्ट इमोसनलका हिसाबले सेन्टिमेन्ट बटुलिरहनु भएको छ जनता अझै पनि।
कुन चाहिँ लाइनमा अफवाह भन्नुहोस् न, मैले त पुरै अपिल पढाएको छु पटापट, कुन चाहिँ लाइनमा अफवाह छ?
होइन, तपाईँले भर्खर भन्नुभयो नि होइन, अफवाह फैलाइयो बिरामीका विषयमा, उहाँ अस्वस्थ
त्यो त कसरी थाहा, म कुरा भइरहेछ, भेटिरहेछौँ हामी, बिरामी भएको भनेर कसले त भनिरहेछ। ती त रासोपाका त शुभचिन्तकहरू होइनन्, त्यो त कुनै अन्य दलबाट आएका होलान्, कसैले त भनिरहेछ।
कहीँ कतैबाट त्यो सेन्टिमेन्ट तपाईँहरूलाई फाइदा पुगिरहेछ।
फाइदा पुगेको छैन। रवि दाई बिरामी हुँदाखेरि हामीलाई कसरी फाइदा पुग्छ?
त्यो
हाम्रो नेता बिरामी भएको भनेर कसरी पुग्छ फाइदा? पुग्दैन, पुग्दैन, पुग्दैन।
हल्लाले जनतामा अझै हस्ताक्षर गर्ने भन्ने त्यो कुरा आइरहेछ।
हाम्रो नेता स्वस्थ हुनुहुन्छ, हाम्रो नेता तन्दुरुस्त हुनुहुन्छ, किताब लेखिराख्नु भएको छ, अबको दिनमा यो आउँछ सन्देश, त्यसले पनि हामीलाई त हौसला दिन्छ बिरामी हुनुहुन्छ भनेर। भोलि कसैलाई भोलि कहीँ कतै फेरि यसरी कसैले आफ्नो शक्तिको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध साध्न नसकोस् है। यो चाहिँ जनताले बोल्छन्, जनताले हेर्छन्। यो अब भोलि हेरिँदाखेरि पनि भोलि अरू चिजमा हेरियोस् भन्नका लागि हस्ताक्षरले छुटिहाल्ने भन्ने हामीले भनेका छैनौँ। उहाँहरूलाई पनि त्यो नबुझ्न आग्रह गर्छु।
अब यो यतिका ठेली देख्नु भएको छ भर्खर, तपाईँ आउनुभन्दा थोरै 5 मिनट अगाडि बुझ्नु भएको कार्यवाहक सभापतिले झन्डै झन्डै दिनका हिसाबले त एक महिना कटिसक्यो, आज अब यो भोलि एक महिना पुग्दै पनि छ महिनाका हिसाबले पनि। अब यो हस्ताक्षर अभियानको औचित्यका बारेमा बारम्बार प्रश्न उठिरहेको थियो। यो यतिका ठेली यतिका समयपछि पक्कै पनि केही औचित्य तपाईँहरूले पत्ता लगाउनु भएको छ होला।
होइन, यो हस्ताक्षर अभियानको औचित्यमाथि प्रश्न उठ्यो चाहिँ कहाँ?
उठिरहेछ, जताततै उठिरहेछ
होइन भने यो तपाईँहरूसँग स्वाभाविक प्रश्न होला, त्यो स्वाभाविक हो, तर यो प्रश्न उठ्यो भनेर अमूर्त प्रश्नहरू सोधिदिने बानी चाहिँ अलिक खराब हो क्या।
होइन, न्यायालयमाथि प्रभावित पार्न थाल्यो भने यो एउटा औचित्य पुष्टिका कुरा पनि त हो नि।
यही प्रश्नको जवाफ तपाईँहरूकै विषयमा मैले 17 चोटि दिइसकेँ होला, यो आज दिँदा 18औँ चोटि हुन्छ सम्भवतः। न्यायालयमाथि प्रभाव पार्ने उद्देश्य हुँदै होइन। यदि सडकमा हस्ताक्षर गरेर 2-4 हजारको जुलुस निस्केर न्यायालय प्रभावित हुन्छ भने हामीले कस्तो न्यायालय बनायौँ, कस्तो न्यायालय बनायौँ? बनाउनेलाई प्रश्न छ। हाम्रो हस्ताक्षरले न्यायालय प्रभावित हुन्छ, सडकमा जुलुस निस्किँदा न्यायालय प्रभावित हुन्छ भने हामीले प्रभावित हुने न्यायालय बनाएछौँ भनेर स्वीकार गरौँ सबभन्दा पहिला।
किन प्रभावित भएन? तपाईँले राजनीतिक प्रतिशोध भयो भनेर त अभियानै चलाउनु भएको छ।
हो त, हामीले न्यायालय विरुद्ध हो र, न्यायालय विरुद्ध भनेर भनेका छौँ र?
अनि न्यायालय कसरी न्यायालय
घुमाउरो पारामा कुराहरू
घुमाउन, ए
प्रयोग भयो भन्नु
हस्ताक्षरले त
बाबा, घुमाउन त तपाईँले जति नै घुमाउन सक्नुभयो, तर हामीले नभनेको कुरा जति नै घुमाउनु न, हामीले भनेकै छैन।
अनि यो दैनिक रूपमा 26 लाख पुग्यो, 30 लाख पुग्यो, भोलिका दिनमा 50 लाख पुग्यो भन्नाले चाहिँ
त्यो त रेकर्ड राख्न पर्यो, रेकर्ड राखेको सङ्ख्या बताउनु पर्यो, रेकर्ड त स्वाभाविक रूपमा राख्नु पर्ला नि, परेन?
के बुझाउँछ यसले?
राख्न पर्यो, रेकर्ड राखेको कुरा बताउनु पर्यो। तपाईँहरू नै दिनदिनै सोध्नुहुन्छ कति पुग्यो कति पुग्यो भनेर, अनि बताउनै पर्यो नि।
होइन, अब कुनै पनि काम गरेपछि त्यसको रिजल्टको कुरा छ, यसको रिजल्ट यसको अब 3 महिनापछि चाहिँ के हुन्छ यसको भन्ने कुरा।
अनि त्यो कुराले त्यो हामीले स्पष्ट रूपमा सुरु गरेकै दिन भनेका छौँ, यसमा दुविधा नहोस् र सम्भवतः प्रश्नका लागि प्रश्न पनि नसोध्नु होला कृपया, होइन? दुविधा किन नहोस् भने हामीले सुरुवातकै दिन भनेका छौँ कि यो हस्ताक्षर अभियान कसैलाई प्रभावित पार्न होइन, कसैको जनमत सङ्कलनका लागि होइन। हामीलाई अन्याय भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अन्याय भयो, यसका सभापतिमाथि राजनीतिक प्रतिशोधपूर्ण व्यवहार भयो, यी सबै कुरा हामी यो अदालतमा, सरकारी अड्डा अदालतमा कानुनी प्रक्रिया चलिरहँदा हामी हाम्रा मुद्दा लिएर जनताका अदालतमा पनि जान्छौँ। हामीले फेरि यो अदालतलाई हामीले मानेनौँ, सरकारी अड्डा अदालतलाई मान्दैनौँ भनेको होइन। नमानेको भए रवि लामिछाने अहिले टुप्लुक्क यहीँ हुनुहुन्थ्यो कि बाहिरै हुनुहुन्थ्यो नि त।
अदालतको आदेश स्वीकारेर सिरोपर गरेर त्यसलाई सम्मान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारमा हुनुहुन्छ भनेपछि नमानेको हो।
नमान्न मिल्छ र हाम्रो देशमा अदालतको आदेश?
त्यो नमान्न नमिलेर पो नमाने हो, मानिरहेछौँ त
तर
त्यो त अब
होइन?
नमान्न मिल्छ नि। त्यही अड्डासारको विषयमा जुन अदालतले नै गर्यो, खै त सरकारले अड्डासार गरेको?
होइन,
अदालत सरकारले त नमान्न हुँदो रहेछ त, हामीले चाहिँ मानिदिनु।
अदालतले त स्वीकृति दिएछ त अड्डासारका लागि।
तपाईँहरूले नै रूपन्देहीमा निर्वाचन हुँदैछ, त्यही राखियो भने अलिकति तपाईँहरूको सेन्टिमेन्ट अझै राम्रो, इमोसनल हिसाबले उपनिर्वाचनमा तपाईँहरूको नतिजा राम्रो हुन्छ भन्ने पनि कुरा आइरहेका छन्।
होइन, हामीले आएको छैन, अब चाहिँ राख्दै हुन्थ्यो, अब चाहिँ राख्दै हुन्थ्यो, तर अब त अब हामी आउँदैनौँ,
अब चाहिँ आफै आउनुहुन्न नि, किन आउनु? हामी आउँछौँ।
भनेपछि अब तपाईँहरू अड्डासारको पक्षमा हुनु
पर्दैन नि हामीलाई। किन पर्यो? हामीलाई आवश्यक परे बेला अड्डासार नहुने, जसलाई आवश्यक पर्यो त्यसलाई अड्डासार हुने त। अब
भनेपछि साँच्चै तपाईँहरूलाई लाग्छ रवि लामिछाने रूपन्देहीमा हुनाले चाहिँ उपनिर्वाचनमा प्रभाव पार्छ भन्ने?
अभियसली पर्छ नि, यति यो त सामान्य प्रश्न भइगयो नि, अभियसली पर्छ नि। उहाँ रूपन्देहीमा हुने, रूपन्देही त्यही क्षेत्रमा त्यहीँ बाहिर मतदान हुने, बुथै त्यहीँ रहने, छेउछाउमा रहने बुथहरू रूपन्देहीमा उहाँ हुँदा प्रभाव पर्छ, असर होइन प्रभाव पर्छ।
त्यो त अब न्यायालयलाई प्रभाव पारेका छैनौँ भन्नुहुन्छ। अब हस्ताक्षर अभियान चलाउँदै गर्दा अन्य हस्ताक्षर अभियान पनि चलेका छन्। अब यो के पद्धति बसाल्नुभयो? भोलि बिहान रवि लामिछाने त पीडक हो, पीडितलाई कस्तो बितिरहेको होला? पीडकले नै हस्ताक्षर अभियान चलाउन थालेपछि त भोलिका दिनमा पीडितहरूले के गर्ने हुन्?
पीडित नारायण पहाडीहरू त आइसक्यो त,
अब पीडित कसलाई भन्नुहुन्छ?
सहकारी पीडित
त्यही त सहकारी पीडित, सहकारी पीडित सबभन्दा ठुलो सहकारी पीडित रवि लामिछाने हो, सबभन्दा ठुलो सहकारी
सहकारी जसको जाहेरीमा छ,
तपाईँहरूको क्लेम अनुसार, तपाईँहरूको दाबी,
पीडित। हाम्रो क्लेम अनुसार होइन, सरकारले नै दाबी गरेर त्यही हाले त। अनि सहकारी पीडित होइन त उहाँ, जसले सहकारीको पैसा ल्याएन एक रुपियाँ, न तथ्य न प्रमाण। अब सहकारीको एक रुपियाँ नलिने मान्छेलाई लगेर कारागार हालेको छ भने सन्त पीडित को त? को हो?
अब त्यसो भए तपाईँलाई अन्तिम प्रश्न दीपक सरबाट हामी सुनिहाल्यौँ, अब तपाईँबाट पनि उपनिर्वाचनको यो सङ्घारमा रवि लामिछाने बिरामी भएर गले अब उठ्नै सक्दैनन् भन्ने किसिमको एउटा जुन समाचार प्रकाशन भयो, प्रचारबाजी भयो, अब के हो यो, यसको यो तपाईँबाट तथ्य बुझौँ त।
प्रचारबाजी, तपाईँले सेन्टिमेन्ट बटुल्न खोज्नुभयो।
होइन, रवि लामिछानेका बारेमा धेरै ह्युमरहरू चल्छन्, मेरो आग्रह पूर्वाग्रह होइन, हामी जस्तै मान्छेहरूबाटै चल्छन्। हामी जस्तै भनेको आज सञ्चार माध्यम त भनेर दाबी गर्नेहरू मार्फत, तथाकथितहरू मार्फतै चल्छन्। त्यस कारणले यी अफवाहहरू चलिरहन्छन्, कसैका खेती नै यतैमा केन्द्रित छन्, त्यसतिर हाम्रो टिप्पणी गर्नु छैन। जब यी अफवाह चले तब उहाँकै स्वकीय सचिवले स्पष्ट रूपमा उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ भनेर सार्वजनिक गरिसक्नु भएको छ सामाजिक सञ्जाल मार्फत, होइन?
प्रशस्त नै हुनुहुन्छ।
उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। सम्भवतः उहाँ कारागार पुग्दा जति केजी हुनुहुन्थ्यो अहिले पनि त्यति नै केजी हुनुहुन्छ, एक केजी पनि घट्नु भएको छैन होला सायद।
यो रूपन्देहीको उम्मेदवारको विषयमा के छ? विभिन्न व्यक्तिहरूको नाम चर्चामा छ, यो आधिकारिकता चाहिँ अहिलेसम्म बाहिर आएको छैन, के छ?
प्रोसेस त बल्ल हिजो पार्टीले सुरु गर्यो, आज अब 7 गतेबाट आह्वान गरेको छ, उम्मेदवारीको आह्वान गरेको छ। इच्छुकहरूले त्यो प्रोसेस फलो गर्न पर्यो, त्यो प्रोसेस केही लामै छ दिनका हिसाबले। भनेपछि तपाईँहरूलाई लाग्छ उम्मेदवारको बारेमा केही गरेन भनिदिइहाले हुन्थ्यो भने त्यो प्रोसेस नै चलिरहेका कारणले अब को को नोमिनेसन गर्न आउनुहुन्छ, को प्रारम्भिक चुनाव लड्न आउनुहुन्छ पार्टीको, त्यसपछि को चाहिँ बिचमा आएर फिर्ता हुनुहुन्छ।
तर गोप्य रूपमा सागर ढकालको नाम चाहिँ उच्च स्थानमा छ है,
होइन, चुनावै लडाउने हो भने त किन गोप्य नि, सार्वजनिक हुन्छ होइन चुनाव?
सार्वजनिक त तपाईँले गर्नुभएकै छैन, हालसम्म त गोप्य चलेको छ नि।
चुनाव त सार्वजनिक रूपमा हुन्छ भने त्यही त सार्वजनिक रूपमा चुनाव हुन्छ भने उम्मेदवार त सार्वजनिक रूपमा अगाडि आउँछ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उम्मेदवार सार्वजनिक रूपमा आउँछ नि। तर विधि प्रक्रिया जे हामीले फलो गरेका छौँ त्यो विधि प्रक्रियाले टुङ्ग्याएपछि जोसुकै उम्मेदवार भए पनि सार्वजनिक रूपमा आउँछ। भोट माग्ने चर्चा केही पनि छैन भने मान्छेले अफवाहपूर्ण चर्चा कसैले चलाइरहेछ होला होइन, पार्टीले त अफवाह चलाउँदैन नि
त्यो नाममा जुन खालको चर्चा छ नि, त्यो के हो? यो नामको चर्चा चल्दै गर्दाखेरि हामी नयाँ छौँ तर मूर्ख होइनौँ भन्ने राजसभाका केही नेताहरूले भन्नुभएको थियो, यो के हो भनिदिनुहोस् त।
होइन। नामको चर्चा कसैले व्यक्तिगत रूपमा चलाइरह होला, म हुन पाए हुन्थ्यो भनेर कसैले कोहीसँग दोस्रो मान्छेसँग भने होला, कोही कतिपय साथीहरूले तपाईँहरूकै बिचमा ए है साथी हो यसो सहयोग गरिदियो न यार, म पनि त यसो भनेको होला। अब त्यसलाई चर्चाका रूपमा तपाईँहरूले भन्नुहुन्छ भने त चर्चै भन्नुहोस्, तर पार्टीले चर्चा गर्दैन, पार्टीले चाहिँ विधि अनुसार टुङ्ग्याउँछ।
पार्टीले त किन चर्चा गरिरहन्छ र, किन प्रतिस्पर्धा गर्नु छ र, अरू एकअर्कालाई भिडाउनु छ र पार्टीले चर्चा गरेर उचालेर त्यो त गर्दैन नि पार्टीले त।
21 गतेसम्म,
पार्टीले त चर्चा होइन, टुङ्ग्याउँछ क्या, उम्मेदवार टुङ्ग्याउँछ, विधि प्रक्रिया फलो गर्छ, त्यो अनुसार उम्मेदवार टुङ्ग्याउँछ। सार्वजनिक रूपमा तपाईँहरूले नै पहिला थाहा पाउनुहुन्छ त।
त्यो प्रक्रिया भनेको के हो बुझ्ने भाषामा भनिदिनुहोस्।
त्यो प्रक्रिया चाहिँ पार्टीले प्रारम्भिक उम्मेदवार छनौटका लागि आह्वान गरेको छ। सम्भवतः भोलिबाट यो प्रोसेस सुरु हुन्छ, 7 गतेबाट जस्तो लागेको छ।
21 गतेसम्म
हिजो नै पार्टीले पार्टीको पेज मार्फत विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। 7 गतेदेखि 21 गतेसम्म चाहिँ इच्छुकहरू जो उम्मेदवार हुन इच्छुक हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उहाँहरूले पार्टीमा निवेदन दिनुपर्नेछ। निवेदन लिखित रूपमा पनि होइन, पार्टीको एप छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एप मार्फत निवेदन दिन सकिन्छ। 7 गतेदेखि 21 गतेसम्म उम्मेदवारी आह्वान गरिएको छ। 22 गते निवेदन दिएका उम्मेदवारहरूको नामावली प्रकाशन हुन्छ। 23 र 24 गते उम्मेदवार उप दाबी विरोध गर्न पाइन्छ। त्यसै गरी 25 गते उम्मेदवारसँग पार्टीले छलफल गर्छ। 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशन गरिन्छ। 27देखि असार 1 गतेसम्म लिडरसिप एकाडेमी पोलिटिकल भनेको राजनीतिक उहाँहरूको के छ त, क्षमता के छ, राजनीतिक सुझबुझ कति छ, त्यसै गरी समावेशिताको आधार के हो, उहाँहरूको योजना के हो, भिजन के हो, किन उम्मेदवार हुन खोजेको भन्ने बारेमा पार्टीले उहाँहरूसँग उहाँहरूको भिजन लिन्छ। त्यसै गरी 12 र 13 गते प्रारम्भिक निर्वाचन हुन्छ। जो जो कायम रहनुहुन्छ उम्मेदवार, त्योमा पार्टी सदस्यहरूले उम्मेदवारहरूलाई मतदान गर्नुहुन्छ। त्यो मध्ये जो निर्वाचित भएर आउनुहुन्छ, सबभन्दा बढी मत लिएर आउनुहुन्छ, उहाँलाई पार्टीले उम्मेदवारका रूपमा औपचारिक रूपमा भदौ 15 गते घोषणा गर्छ।
चलखेल काहीँ हुँदैन।
चलखेल त अब पार्टी सदस्यहरूले मतदान गर्ने बेलामा मलाई मतदान गरिदिनुहोस् है भनेर कसैले आफ्नो पक्षमा माहौल बनाउन खोज्नुलाई चलखेल भन्नुहुन्छ भने त्यो स्वाभाविक होला होइन। मेरो पक्षमा माहौल बनाइदिनुहोस्, म उम्मेदवार हुन चाहन्छु भनेर अब मतदातासँग भोट माग्न त पार्टीका उम्मेदवारहरू जसले सक्नुभयो त्यसैलाई चलखेल भन्नुहुन्छ भने त चलखेलै हो होइन।
उम्मेदवार छनौटमा चाहिँ गर्नुहुन्न।
अब यति प्रश्न, अब यही विधान यही विधिले नै गर्न दिँदैन नि, दिन्छ र?
जस्तो यो होइन, यो विषयमा के छ, दीपक बोहराको पनि यहाँ काहीँ कतै नाम हुन सक्छ
किन हुन नसक्नु? उहाँले चाहनुभयो भने त हुनसक्छ नि।
उम्मेदवार जसले पनि, तपाईँले पनि हुन सक्नुहुन्छ राष्ट्रिय पार्टीको सदस्य लिएर, त्यसका लागि
पार्टीको सदस्य हुनुपर्छ होइन, त्यो लागि
होइन? तपाईँको पनि त सम्भावना हुन सक्छ। अब
सम्भावना त सबैको छ क्या। यत्रो निर्वाचन कार्यक्रममै घोषणा गरेर उम्मेदवार हाल्न आऊ।
होइन, उहाँलाई अलिकति।
आदरणीय पार्टी सभापति जन्मेकै जिल्ला काभ्रेपलाञ्चोक जिल्ला, जसमा चाहिँ त्यहाँ सहोदर छिमेकीहरू र आदरणीय दाजुभाइहरू चाहिँ जति जति पनि आम नागरिक शुभेच्छुकहरू हुनुहुन्छ, उहाँले हस्ताक्षर गर्दै गर्दाखेरि चाहिँ यो देशमा भएका भ्रष्टाचार माफियाहरूलाई चाहिँ कृपया यो हस्ताक्षरले, यो आँसु र पीडाको हाम्रो रोदनको हस्ताक्षर हो, यसले चाहिँ तपाईँहरूलाई विस्थापित गर्नको निमित्त पार्टी सभापतिलाई कारागार मुक्त गर्न मात्र होइन, उहाँलाई विस्थापित गर्नको निमित्त यो आँसुको पीडाको रोदनको हस्ताक्षर हो। कृपया हामी तपाईँहरूलाई मत दिनको निम्ति, अभिमत दिनको निमित्त, मत प्रदान गर्नको निम्ति हामी तयार छौँ, तर यो हस्ताक्षरले चाहिँ ती भ्रष्ट माफियाहरूलाई विस्थापित गर्नको निमित्त सहयोग पुगोस् भनेर उहाँहरूले आँसु र पीडा बोकेर हामीलाई हस्ताक्षर प्रदान गर्नुभएको छ। स्थानीय साथीहरू मार्फत हस्ताक्षर प्रदान गर्नुभएको छ। त्यस कारणले त्यो पीडा, यो देश रोइरहेको पीडा र आदरणीय पार्टी सभापतिमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धको जुन आवाज र हस्ताक्षर मार्फत दिनुभएको जुन विरोध छ, त्यो हस्ताक्षर चाहिँ आदरणीय हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यू र कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यू, जो संस्थापक नेता यो पार्टी निर्माणको अभियानमा जसरी लाग्नुभएको छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो अभियान जसरी देशव्यापी रूपमा र यो विदेशबाट पनि, यो विदेशमा पनि यो अभियान एकदमै सञ्चालन भइराखेको छ र विदेशबाट मात्र पनि मसँग मात्र पार्टी कार्यालयमा त एकदमै आइराखेको छ हस्ताक्षर, लाखौँ आइराखेको छ। म व्यक्ति माथि माथि पनि हस्ताक्षर अभियान चाहिँ लगभग 2000को हाराहारीमा पनि विदेशबाट पनि पर्सनली व्यक्तिगत रूपमा पनि मलाई हस्ताक्षर गरेर आइपुगेको छ। भनेपछि लगभग 50,000को हाराहारीमा केही हस्ताक्षर प्राप्त भएको छ र केही पालिकाबाट आउन बाँकी छ। अहिले प्राप्त भएको हस्ताक्षरहरू चाहिँ आदरणीय पार्टी कार्यवाहक सभापति र हस्ताक्षर अभियानका संयोजकज्यूलाई चाहिँ हामी प्रदान गर्दैछौँ। जिल्लाका तमाम साथीहरू हामी उपस्थित भएका छौँ। त्यस कारणले गर्दा आज यो हस्ताक्षर हामी प्रदान गर्न चाहन्छौँ। हस्, धन्यवाद।
तपाईँलाई हामी छोइदिन्छौँ अनि भित्र ल्याउनु।
प्लिज प्लिज हस्।
हस्ताक्षरले रवि लामिछाने छुट्ने होइन, तर हस्ताक्षरले के हो कि भोलि कसैलाई भोलि कहीँ कतै फेरि यसरी कसैले आफ्नो शक्तिको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध साध्न नसकोस् है।
यो चाहिँ जनताले बोल्छन्, जनताले हेर्छन्। अब भोलि हेरिँदाखेरि पनि भोलि अरू चिजमा हेरियोस् भन्नका लागि हस्ताक्षरले छुटिहाल्ने भन्ने हामीले भनेका छैनौँ। उहाँहरूले पनि त्यो नबुझ्न आग्रह गर्छु।
हाम्रो गत असार 7 गतेदेखि आदरणीय पार्टी सभापतिज्यू रवि लामिछानेमाथि जुन एउटा अपिल एउटा सार्वजनिक गर्नुभएको थियो र हस्ताक्षर अभियान भनेर, त्यस हस्ताक्षर अभियान अन्तर्गत हामीले चाहिँ जस्तो देशव्यापी रूपमा यो अभियान सञ्चालन भएको थियो र देश विदेशबाट यो हस्ताक्षर सङ्कलन हुने क्रममा काभ्रे जिल्लामा पछिल्लो समय असार 7 गतेको पूर्व सन्ध्यादेखि हामीले सुरु गऱ्यौँ र केही पालिकामा हामी सञ्चालन गऱ्यौँ। केही पालिका एउटा दुर्गम भेग एउटा विकट भएकै कारणले गर्दा अझै पनि सञ्चालन गर्न असमर्थ भएका छौँ। तथापि पनि र त्यहाँ लाखौँ जनताहरू चाहिँ हस्ताक्षर गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूमाथि भएको प्रतिशोध, राजनीतिक प्रतिशोधको विरुद्ध र यो लुटतन्त्रको विरुद्ध हस्ताक्षर गर्नको निमित्त उहाँहरू पीडा बोकेर, त्यो रोदन आँसु बोकेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यो हस्ताक्षर चाहिँ हामीले करिब करिब 50,000को हाराहारीमा, 41,500को हाराहारीमा छ। तर अधिकांश हस्ताक्षर चाहिँ हामीसँग प्राप्त भइसकेको छैन। केही पालिकाबाट, वडा बस्तीबाट प्राप्त भएको हस्ताक्षर चाहिँ हामीले चाहिँ आदरणीय कार्यवाहक सभापतिज्यू र आदरणीय हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यू र आदरणीय कार्यवाहक सभापतिज्यू डिपी अर्यालज्यूलाई चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। जिल्लाका साथीहरू, तमाम जिल्लाका क्षेत्रका साथीहरू, जिल्लाका पालिकाका सम्पूर्ण साथीहरू उपस्थित भएर हामीले हस्तान्तरण गर्दैछौँ। तर हामीलाई यो थाहा छ कि आदरणीय पार्टी सभापति जन्मेकै जिल्ला काभ्रेपलाञ्चोक जिल्ला, जसमा चाहिँ त्यहाँ सहोदर छिमेकीहरू र आदरणीय दाजुभाइहरू चाहिँ जति पनि आम नागरिक शुभेच्छुकहरू हुनुहुन्छ, उहाँले हस्ताक्षर गर्दै गर्दाखेरि चाहिँ यो देशमा भएका भ्रष्टाचार माफियाहरूलाई चाहिँ कृपया यो हस्ताक्षरले, यो आँसु र पीडाको हाम्रो रोदनको हस्ताक्षर हो, यसले चाहिँ तपाईँहरूलाई विस्थापित गर्नको निमित्त पार्टी सभापतिलाई कारागार मुक्त गर्न मात्र होइन, उहाँलाई विस्थापित गर्नको निमित्त यो आँसुको पीडाको रोदनको हस्ताक्षर हो। कृपया हामी तपाईँहरूलाई मत दिनको निम्ति, अभिमत दिनको निमित्त, मत प्रदान गर्नको निम्ति हामी तयार छौँ। तर यो हस्ताक्षरले चाहिँ ती भ्रष्ट माफियाहरूलाई विस्थापित गर्नको निमित्त सहयोग पुगोस् भनेर उहाँहरूले आँसु र पीडा बोकेर हामीलाई हस्ताक्षर प्रदान गर्नुभएको छ। स्थानीय साथीहरू मार्फत हस्ताक्षर प्रदान गर्नुभएको छ। त्यस कारणले त्यो पीडा, यो देश रोइरहेको पीडा र आदरणीय पार्टी सभापतिमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धको जुन आवाज र हस्ताक्षर मार्फत दिनुभएको जुन विरोध छ, त्यो हस्ताक्षर चाहिँ आदरणीय हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यू र कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यू, जो संस्थापक नेता यो पार्टी निर्माणको अभियानमा जसरी लाग्नु भएको छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो अभियान जसरी देशव्यापी रूपमा र यो विदेशबाट पनि, यो विदेशमा पनि यो अभियान एकदमै सञ्चालन भइराखेको छ र विदेशबाट मात्र पनि मसँग मात्र पार्टी कार्यालयमा त एकदमै आइराखेको छ हस्ताक्षर, लाखौँ आइराखेको छ। म व्यक्तिमाथि माथि पनि हस्ताक्षर अभियान चाहिँ लगभग 2000को हाराहारीमा पनि विदेशबाट पनि पर्सनली व्यक्तिगत रूपमा पनि मलाई हस्ताक्षर गरेर आइपुगेको छ। भनेपछि लगभग 50,000को हाराहारीमा केही हस्ताक्षर प्राप्त भएको छ र केही पालिकाबाट आउन बाँकी छ। अहिले प्राप्त भएको हस्ताक्षरहरू चाहिँ आदरणीय पार्टी कार्यवाहक सभापतिज्यू र हस्ताक्षर अभियानका संयोजकज्यूलाई चाहिँ हामी प्रदान गर्दैछौँ। जिल्लाका तमाम साथीहरू हामी उपस्थित भएका छौँ। त्यस कारणले गर्दा आज यो हस्ताक्षर वितरण हामी प्रदान गर्न चाहन्छौँ। हस्, धन्यवाद।
तपाईँलाई हामी छोइदिन्छौँ अनि भित्रै ल्याइदिन्छौँ।
प्लिज प्लिज हस्।
रवि लामिछाने त पीडक हो, पीडितलाई कस्तो बितिरहेको होला? पीडकले नै हस्ताक्षर अभियान चलाउन थालेपछि त भोलिका दिनमा पीडितहरूले के गर्ने हुन्?
पीडित नारायण पहाडीहरू त आइसक्यो त।
अब पीडित कसलाई भन्नुहुन्छ?
सहकारी पीडित।
त्यही त, सहकारी पीडित सबभन्दा ठुलो सहकारी पीडित रवि लामिछाने, सबभन्दा ठुलो सहकारी
सहकारी जसको तयारीमा छ।
तपाईँहरूको क्लेम अनुसार, तपाईँहरूको दाबी
पीडित। हाम्रो क्लेम अनुसार होइन, सरकारले नै दाबी गरेर त्यही हाले त। अनि सहकारी पीडित होइन त उहाँ, जसले सहकारीको पैसा ल्याएन एक रुपियाँ, न तथ्य न प्रमाण। अब सहकारीको एक रुपियाँ नलिने मान्छेलाई लगेर कारागार हालेको छ भने सबभन्दा पीडित को त? को हो?
अब त्यसो भए तपाईँलाई अन्तिम प्रश्न दीपक सरबाट हामी सुनिहाल्यौँ, अब तपाईँबाट भने उपनिर्वाचनको यो सङ्घारमा रवि लामिछाने बिरामी भएर गले, अब उठ्नै सक्दैनन् भन्ने किसिमको एउटा जुन समाचार प्रकाशन भयो, प्रचारबाजी भयो, अब के हो यो, यसको यो तपाईँबाट तथ्य बुझौँ त।
प्रचारबाजी, तपाईँले सेन्टिमेन्ट बटुल्न खोज्नुभयो।
होइन, रवि लामिछानेका बारेमा धेरै ह्युमरहरू चल्छन्। अब मेरो आग्रह पूर्वाग्रह होइन, हामी जस्तै मान्छेहरूबाटै चल्छन्। हामी जस्तै भनेको आज सञ्चार माध्यम त भनेर दाबी गर्नेहरू मार्फत, तथाकथितहरू मार्फतै चल्छन्। त्यस कारणले यी अफवाहहरू चलिरहन्छन्। कसैका खेती नै यतै केन्द्रित छन्, त्यसतिर हाम्रो टिप्पणी गर्नु छैन।
जब यी अफवाह चले तब उहाँकै स्वकीय सचिवले स्पष्ट रूपमा उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ भनेर सार्वजनिक गरिसक्नु भएको छ सामाजिक सञ्जाल मार्फत, होइन? उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। सम्भवतः उहाँ कारागार पुग्दा जति केजी हुनुहुन्थ्यो अहिले पनि त्यति नै केजी हुनुहुन्छ, 1 केजी पनि घट्नु भएको छैन होला सायद।
यो रूपन्देहीको उम्मेदवारको विषयमा के छ? विभिन्न व्यक्तिहरूको नाम चर्चामा छ, यो आधिकारिकता चाहिँ अहिलेसम्म बाहिर आएको छैन, के छ?
प्रोसेस त बल्ल हिजो पार्टीले सुरु गर्यो, आज अब 7 गतेबाट आह्वान गरेको छ, उम्मेदवारीको आह्वान गरेको छ। इच्छुकहरूले त्यो प्रोसेस फलो गर्न पर्यो। त्यो प्रोसेस केही लामै छ दिनका हिसाबले भनेपछि तपाईँहरूलाई लाग्छ उम्मेदवारको बारेमा केही गरेन भनिदिइहाले हुन्थ्यो भन्ने त्यो प्रोसेस नै चलिरहेका कारणले अब को को नोमिनेसन गर्न आउनुहुन्छ, को प्रारम्भिक चुनाव लड्न आउनुहुन्छ पार्टीको, त्यसपछि को चाहिँ बिचमा आएर फिर्ता आउनुहुन्छ।
तर गोप्य रूपमा सागर ढकालको नाम चाहिँ उच्च स्थानमा छ है।
होइन, चुनावै लडाउने हो भने त किन गोप्य नि, सार्वजनिक हुन्छ होइन चुनाव?
सार्वजनिक त तपाईँहरूले गर्नु भएकै छैन, हालसम्म त गोप्य चलेको छ नि।
चुनाव त सार्वजनिक रूपमा हुन्छ भने त्यही त सार्वजनिक रूपमा चुनाव हुन्छ भने उम्मेदवार त सार्वजनिक रूपमा अगाडि आउँछ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको नि उम्मेदवार सार्वजनिक रूपमा आउँछ नि। तर विधि प्रक्रिया जे हामीले फलो गरेका छौँ त्यो विधि प्रक्रियाले टुङ्ग्याएपछि जोसुकै उम्मेदवार भए पनि सार्वजनिक रूपमा आउँछ। भोटमा चर्चा केही पनि छैन भने मान्छेले अफवाहपूर्ण चर्चा कसैले चलाइरहेछ होला होइन, पार्टीले त अफवाह चलाउँदैन नि।
त्यो नाममा जुन खालको चर्चा छ नि त्यो के हो? यो नामको चर्चा चल्दै गर्दाखेरि हामी नयाँ छौँ तर मूर्ख होइनौँ भन्ने रासोपाका केही नेताहरूले भन्नुभएको थियो, यो के हो भनिदिनुहोस् त।
होइन, नामको चर्चा कसैले व्यक्तिगत रूपमा चलाइरह होला, म हुन पाए हुन्थ्यो भनेर कसैले कोहीसँग दोस्रो मान्छेसँग भने होला, कोही कतिपय साथीहरूले तपाईँहरूकै बिचमा ए है साथी हो यसो सहयोग गरिदियो न यार, म पनि त यसो भनेको होला। अब त्यसलाई चर्चाका रूपमा तपाईँहरूले भन्नुहुन्छ भने त चर्चै भन्नुहोस्, तर पार्टीले चर्चा गर्दैन कि, पार्टीले चाहिँ विधि अनुसार टुङ्ग्याउँछ। पार्टीले त किन चर्चा गरिरहन्छ र, किन प्रतिस्पर्धा गर्नु छ र, अरू एकअर्कालाई भेटाउनु छ र पार्टीले चर्चा गरेर उचालेर त्यो त गर्दैन नि पार्टीले त। पार्टीले त चर्चा होइन टुङ्ग्याउँछ क्या, उम्मेदवार टुङ्ग्याउँछ, विधि प्रक्रिया फलो गर्छ, त्यो अनुसार उम्मेदवार टुङ्ग्याउँछ। सार्वजनिक रूपमा तपाईँहरूले नै पहिला थाहा पाउनुहुन्छ त।
त्यो प्रक्रिया भनेको के हो बुझ्ने भाषामा भनिदिनुहोस् त।
त्यो प्रक्रिया चाहिँ पार्टीले प्रारम्भिक उम्मेदवार छनौटका लागि आह्वान गरेको छ। सम्भवतः भोलिबाट यो प्रोसेस सुरु हुन्छ, 7 गतेबाट जस्तो लागेको छ। हिजो नै पार्टीले पार्टीको पेज मार्फत विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। 7 गतेदेखि 21 गतेसम्म चाहिँ इच्छुकहरू जो उम्मेदवार हुन इच्छुक हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उहाँहरूले पार्टीमा निवेदन दिनुपर्नेछ। निवेदन लिखित रूपमा पनि होइन, पार्टीको एप छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एप मार्फत निवेदन दिन सकिन्छ। 7 गतेदेखि 21 गतेसम्म उम्मेदवारी आह्वान गरिएको छ। 22 गते निवेदन दिएका उम्मेदवारहरूको नामावली प्रकाशन हुन्छ। 23 र 24 गते उम्मेदवार उप दाबी विरोध गर्न पाइन्छ। त्यसै गरी 25 गते उम्मेदवारसँग पार्टीले छलफल गर्छ। 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशन गरिन्छ। 27देखि असार 1 गतेसम्म लिडरसिप एकाडेमी पोलिटिकल भनेको राजनीतिक उहाँहरूको के छ त, क्षमता के छ, राजनीतिक सुझबुझ कति छ, त्यसै गरी समावेशिताको आधार के हो, उहाँहरूको योजना के हो, भिजन के हो, किन उम्मेदवार हुन खोजेको भन्ने बारेमा पार्टीले उहाँहरूसँग उहाँहरूको भिजन लिन्छ। त्यसै गरी 12 र 13 गते प्रारम्भिक निर्वाचन हुन्छ। जो जो